अनामनगरको चर्चित साततले घरमा डोजर चलेपछि चुलियो विवाद। अदालतले निजी ठहर गरेको जग्गाको लाल पूर्जा देखाए पनि रोकिएन कारवाही। काठमाडौँको अनामनगर स्थित धोबी खोला करिडोरमा बनेको चर्चित साततले घरमा अन्तत डोजर चलेको छ। सार्वजनिक जग्गा मिचेर निर्माण भएको आरोपमा आज उक्त घरको अगाडिको भाग भत्काइएको हो। डोजरले 5 तलासम्मका विभिन्न भागमा क्षति पुर्याएको छ। घरधनी इन्द्र चाम्प्लिङले छोरीको नाममा रहेको लाल पूर्जा र नक्सा पास घर बाहिरै टाँसेर आफ्नो स्वामित्व देखाए पनि कारवाही रोकिएन। उनका अनुसार अदालतले समेत जग्गा निजी भएको ठहर गरिसकेको थियो, तर लगातार सार्वजनिक विवादका कारण अन्तरिम आदेश ल्याउन नसक्दा घर भत्किएको हो। चाम्प्लिङले सरकारप्रति गुनासो गर्दै भने, अनुमति दिने पनि सरकार, राजस्व लिने पनि सरकार अनि भत्काउने पनि सरकार भन्दै आक्रोश पनि व्यक्त गरेका छन्। उनले आफ्नो घर भत्काइएको घटनालाई अन्यायपूर्ण बताउँदै विरोध जनाएका छन्। सार्वजनिक जग्गा संरक्षण अभियान अन्तर्गत डोजर चलेको भए पनि अदालतको निर्णय र लालपूर्जा सहितको स्वामित्व देखाएरै घर भत्काइएको विषयले व्यापक विवाद र बहस जन्माएको छ। यो घटनाले सार्वजनिक जग्गा संरक्षण र निजी स्वामित्व बीचको द्वन्द्वलाई पुनः सतहमा ल्याएको छ। सरकारको कारवाही, कानुनी प्रक्रिया र पारदर्शितामाथि प्रश्न उठाउँदै नागरिक समाजमा चर्को बहस सुरु भएको छ।